नेपाल, जय नेपाल, एमसीसी खारेज गर। हात उठेन, एउटा हात पनि उठेन साथी, हात त उठाउनुहोस् कमसेकम। एमसीसी खारेज गर, एमसीसी खारेज गर। देश बेच्न पाइँदैन, भडुवा नेता चाहिँदैन, गद्दारहरू चाहिँदैन। तपाईँहरू सबैले सादर समर्थन गर्नुहोस्। हामी मुलुक बचाउन सक्ने एउटा सम्भावनामा छौँ। हस्, जय नेपाल। इन्डो पेसिफिकको एउटा अंश हो भनेको थियो। पछि नेपालका नागरिक सडकमा आउन थालेपछि होइन होइन यो कन्सेप्ट होइन भन्यो। म आग्रह गर्न चाहन्छु, मोहम्मद गद्दाफी, कर्नेल गद्दाफीलाई ठोक्दाखेरि अमेरिकाले सम्झौता गरेको थियो ठोक्ने भनेर, थिएन नि, ठोक्यो नि। सद्दाम हुसेन अहिलेका शेरबहादुर देउवा जस्तै पुरा यस्तो काखमा मिलेर रोनाल्डो रेगनसँग फोटा खिच्दै वासिङटन जान्थे। पछि त्यही अमेरिकाको जर्ज डब्लु बुसले टाउकोमा ठोक्यो र फाँसी दियो। यो हालत शेरबहादुर देउवाको होला, त्यही भएर होसियार हो। बच्चालाई तपाईँको बिच बाटोमा मार्यो भने के गरौँला? थापा काजी साहब, तपाईँलाई आग्रह छ, तपाईँकै अहिले भर्खर भर्खर मेजर भइरहेका तपाईँकै विद्यार्थी, तपाईँकै सेनाका ती मेजरहरू अबको 10 वर्षपछि जर्नेल बन्लान्, अब 10 वर्षपछि कर्नेल बन्लान्। तिनीहरूले अमेरिकन आर्मीको जुत्ताको पालिस लगाएको हेर्न कसरी सक्नुहुन्छ? रोक्नुहोस् यतिखेर तपाईँलाई नेपाली जनताको फुल सादर समर्थन। यो अवस्था सिर्जना छ। नेपालका तमाम म लगाए सबै भेडाहरू हो, कहाँ सुतेका छौ, कहिले जाग्ने? आज देश बचेन भने भोलि कहाँ जान्छौ? त्यही भएर तपाईँको पार्टीभन्दा ठुलो यो देश छ, तपाईँको सङ्गठनभन्दा ठुलो यो देश छ। तपाईँ सम्पूर्ण नागरिक एकजुट हुनुहोस् र मुलुक बचाउनुहोस्। कोरियाबाट सुरु भइरहेको छ, कोरियाबाट रोशन मगरले सुरु गर्नु भएको छ। त्यस्तै ठाउँ ठाउँमा तपाईँको क्याम्पेनहरू स्टार्ट भइरहेका छन्। हामी यो 26 लाखको दुई तिहाईको सरकारलाई करिब करिब 1.5 करोड नागरिक एक दृष्टिमा हामी देखाउन चाहन्छौँ। त्यही भएको हुँदा हामी अरू प्राविधिक गडबडी भएको हुँदाखेरि केही समयपछि हामी यसलाई आधिकारिक रूपमा गर्नेछौँ। तपाईँ सम्पूर्ण नागरिकलाई आएर हस्ताक्षर गरिदिन हुन अनुरोध गर्दछौँ। तपाईँ कुन पार्टीमा आस्था राख्नुहुन्छ, कुन सङ्गठनमा आस्था राख्नुहुन्छ, यसमा लेनादेना केही पनि छैन। सिर्फ मुलुक बचाउनु छ र मुलुकलाई सही बाटोमा अगाडि बढाउनु छ। तपाईँको एउटा हस्ताक्षरले भोलि मुलुकमा यो सरकार जनताका विरुद्धमा जान्छ भने आउने चुनावमा प्रचण्डलाई वडा सदस्यबाट हराइदिन म हार्दिक अनुरोध गर्दछु सबैलाई। शेरबहादुर देउवाको जमानत जफत हुनुपर्छ। कमल थापाको तपाईँको आइसके पछाडि कमल थापाको जमानत जफत हिजो पनि हुने अवस्थामा थियो, अझ पनि हुन्छ अब। किनभने एउटा सिट पनि जित्न नसक्ने रविन्द्र मिश्र आज यो एमसीसी पारित गर्ने भएको छन्। उनका कार्यकर्ता, सबै कार्यकर्तालाई आग्रह गर्न चाहन्छु, राष्ट्रद्रोही र देशद्रोहीलाई साथ छोडेर स्वतन्त्र नागरिक अभियानमा आइदिन अनुरोध गर्दछौँ। हामी क्याम्पेनमा छौँ, कृपया सिग्नेचर कम भइरहेको छ, जो जो बाँकी हुनुहुन्छ आउनुहोस् र सिग्नेचर गर्नु। एमसीसी को विरुद्धमा छौँ, हामी मजाक गरिरहेका छैनौँ। एमसीसी को विरुद्धमा हामी किन भयौँ, के का लागि भयौँ? नेपालमा पैसा आउनु नराम्रो त होइन नि है, पैसा आउनु राम्रो, तर त्यो पैसासँग जुन शर्त आउँदैछ, टर्म एन्ड कन्डिसन आउँदैछ र जुन अमेरिकाको उद्देश्य छ, त्यो हामी उद्देश्यको विरुद्धमा छौँ। पहिला हामीले बुझ्नु पर्यो एमसीसी भनेको के हो। यो एमसीसी भनेको यो अमेरिकाको एउटा सरकारी निकाय हो, निगम हो। जस्तै नेपाल वायु सेवा निगम छ, जस्तै तपाईँको नेपाल टेलिकम छ, त्यस्तै अमेरिकाको एउटा यो निगम हो। दोस्रो कुरा यो नेपालमा के गर्दैछ भनेपछि सन् 2002 मा तत्कालीन राष्ट्रपति जर्ज डब्लु बुसले अमेरिकन सेनाहरू जब अमेरिकाका ट्विन टावरहरू ओसामा बिन लादेनले ठोक्नुभयो, त्यस पछाडि उनीहरूलाई के लाग्यो कि अब हामीलाई सेना मात्र राखेर, अब हामीलाई ड्रेस मात्र लगाएर अर्काको देश कब्जा गर्न सक्दैनौँ। अब हामीले के गर्नुपर्छ, जसरी यिनीहरूले इन्डो पेसिफिक ल्याए त्यसरी नै नागरिकको विकास गर्नुपर्छ अनि बिस्तारै बिस्तारै कब्जा गर्नुपर्छ भन्दै एमसीसी भन्ने एउटा नयाँ कन्सेप्ट ल्याए। त्यो कन्सेप्ट अन्तर्गत आज विश्वका मुलुक धेरै मुलुकमा लागू भयो, कहीँ मुलुकमा विरोध भएर निकालिएको छ। अहिले तत्काल श्रीलङ्कामा यसको विरोध भइरहेको छ, श्रीलङ्कामा यो लागू गर्न सकिएको छैन। इन्डोनेसियामा लागू भएर लागू औषधको कारोबार भइरहेछ। र अनि त्यस पछाडि यो एमसीसीमा के छ भने एउटा कुरा के छ भने पैसा आउँछ तर त्यो पैसा अनुदानमा आउँछ। त्यो पैसाको हामीले अर्थात् नन इन्ट्रेस्ट ग्रान्ट भन्छ, जुन एक हिसाबले तपाईँको लोन हो तर त्यो तिर्नु नपर्ने लोन हो। यो पैसा नेपालमा 45 लाख 95 45 करोड 95 लाख अमेरिकन डलर पहिला आउँछ, त्यसपछि 4 करोड 5 लाख अमेरिकन डलर फेरि थप्ने गरेर करिब 50 करोड अमेरिकन डलर आउँछन्। पैसा त आयो, राम्रै कुरा हो, करिब करिब 61-60 अर्ब हुन आउँछ आजको रेटमा यदि त्यसलाई क्यालकुलेसन गर्ने हो भने। यो पैसा आइसके पछाडि यो पैसासँग भएका केही कुरा जुन नेपालको हितमा छैनन्, त्यो पैसाको पछाडि लुट्ने शर्तसँग हाम्रो विमति हो। त्यो पैसा आयो, पैसा रोक्नुपर्छ भन्नेसँग हाम्रो विमति होइन। यो कुरा सबैले बुझ्नु होला। प्रश्न रूपमा मैले सेक्सन सहित बताउनुपर्छ तपाईँलाई, किनभने यो 77 पृष्ठको लामो सम्झौता यहाँ मोबाइलमा मजाले डाउनलोड गर्न सक्नुहुन्छ तपाईँ। 77 पृष्ठको लामो सम्झौता पत्र छ। 2017 सेप्टेम्बर 14 का दिन तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की शेरबहादुर देउवाका छैट्यले सिग्नेचर गरेका छन् यो, र अमेरिकाको वासिङटन डिसीमा भएको छ। त्यस पछाडि आइसके पछाडि यसलाई तत्कालीन संसदले पारित गर्न सकेन र आज त्यसलाई पारित गर्न खोज्दैछन्। 77 पृष्ठको लामो सम्झौता पत्रमा जुन जुन कुरामा हामीलाई आपत्ति छ नेपालका तमाम नागरिकलाई, ती कुराहरू आज म तपाईँलाई प्रष्टै बताउन चाहन्छु। पहिलो बुँदा नम्बरमा के छ भने तपाईँलाई म स्पष्ट भन्न चाहन्छु, दफा 6 को 8, अहिले पनि तपाईँले गएर यो 77 पृष्ठको एमसीसी भित्रलाई पढ्न सक्नुहुन्छ। दफा 6 को 8 मा के लेखिएको छ भने, सुन्नु भएको छ कि छैन तपाईँहरूले? सुनेको छ भने हात उठाउनुहोस् है, नछैन भने छैन भन्नु, किनकि प्रत्येक नागरिकले यो कुरा बुझ्नुपर्छ। दफा 6 को 8 मा के लेखिएको छ भने, कुनै पनि एमसीसी सम्झौता भइसके पछाडि एमसीसी सम्झौता भएको कुनै पनि अमेरिकाको कर्मचारी, एमसीसी को कर्मचारी अर्थात् अमेरिकाको भूतपूर्व कर्मचारी वा एमसीसी को कर्मचारी, भूतपूर्व कर्मचारीले नेपालको टेरिटोरी, टेरिटोरी भन्नाले नेपालको क्षेत्रफलभित्र कुनै पनि अपराधिक काम गर्यो भने त्यसलाई नेपालको कानुन लाग्ने छैन। त्यसमा सरकार सहमत भएको छ। गुखानेहरूले सम्झौता त्यो गरेका छन्। हाम्रो विरोध त्यसमा हो। यो नेपाल भन्ने देश हो, शेरबहादुर देउवाका सन्ततिले आर्जिया मुलुक होइन, यो कमल थापाका सन्ततिले पनि आर्जिया मुलुक होइन, यो पृथ्वीनारायण शाह, बलभद्र कुँवर, अमरसिंह थापा हुँदा हुँदा महान सपुतहरूले आर्जेको मुलुक हो। आज यिनीहरूले बेच्न पाउँदैन। यसमा हाम्रो विमति हो। अझ त्यही सेक्सन 6 को दफा 6 को 8 मा अर्को कुरा लेखिएको छ, एमसीसीले कुनै पनि नेपालमा तपाईँको आक्रमण गर्यो, कुनै पनि एमसीसी को विवाद हुँदाखेरि तपाईँको क्षतिपूर्ति भयो, त्यो क्षतिपूर्ति भइसके पछाडि त्यसको नोक्सान, जस्तै मानौ एमसीसी को विवाद भइसकेपछि यो बिजीमल दुई चारजनाले आएर ढुङ्गाले हानेर यो बिजीमल भत्काइदिए, अलिकति बिजीमल भत्काइदियो भने अब अहिलेको नेपालको कानुनले के भन्छ, जसले यसको नोक्सान गर्छ त्यसको भरपाई तिर्नुपर्छ। तर अब त्यहाँ के लेखिएको छ भने एमसीसीमा कार्यरत कुनै पनि कर्मचारीले नोक्सान गर्यो भने त्यसको भरपाई नेपाल सरकारले तिर्नेछ, एमसीसीले तिर्ने छैन। भनेपछि हामी त्यसको विरोध गर्छौँ, त्यसले अपराध गर्छ भने त्यसले तिर्नुपर्छ। त्यसमा एउटा अर्को कुरा त्यहीँ लेखेको छ, अर्को के लेखेको छ भने कुनै एमसीसीमा कार्यरत कुनै पनि कर्मचारीले बम पड्कायो, हत्या गर्यो, हिंसा गर्यो, कोही नेपालका चेलीबेटीलाई बलात्कार गर्यो, किनकि आज इराक र इरानमा उनीहरू बलात्कार गर्दै हिँड्या भिडियो छपा छपाइरहेछन् भने ती कर्मचारीलाई नेपालको कानुन लाग्दैन। के तपाईँलाई सही छ? छैन भने हात उठाउनु, सिग्नेचर गर्नुहोस्, हामी यसको लागि छौँ। अब अर्को एउटा घातक कुरा छ। अमेरिकाको राजदूत, मलाई तिनीप्रति कुनै पनि गुनासो छैन। अमेरिकाको राजदूत मलाई तिनीप्रति लाइन आएको छ कि छैन? अमेरिकाको राजदूतप्रति मेरो गुनासो केही छैन। यदि मेरो मुलुक पनि यस्तै शक्तिशाली अमेरिका जस्तो हुन्थ्यो भने आज नेपालका नेता जसरी खरिद र बिक्रीमा लागेका छन्, म अमेरिकाको डोनाल्ड ट्रम्पलाई पनि त्यसरी खरिद गर्थ्यौँ हामी।
यसमा मेरो केही पनि विमति छैन। विमति त यही देशभित्र बसेका गद्दारहरूसँग छ, जसको हामी विरोध गर्छौँ। त्यसमा एउटा कुरा के लेखिएको छ भने शेरबहादुर देउवा, प्रचण्ड, खड्गप्रसाद ओली लगायतका सम्पूर्ण नेता अहिले एक सिट नजित्ने रविन्द्र मिश्रलाई पनि आग्रह छ, कान खोलेर सुन, तिम्रा कानका जालीमा यदि काने गुजी अट्किएको छ भने हामी निकालिदिन्छौँ, मजाले सुन। धेरै विद्वान नठरिया पढ्न हामीले पनि जानेका छौँ। के लेखेको छ भने एमसीसी को सुरक्षा नेपालको कुनै पनि सुरक्षा निकायबाट गर्ने छैन भनेर लेखेको छ। नेपालको कुनै पनि सुरक्षा निकायले एमसीसी को सुरक्षा गर्दैन। जस्तै उदाहरणका लागि यो बेजी महल बनायो, यो बेजी महलको सुरक्षा यहाँको प्रहरीले गर्नुपर्छ। यदि तोडफोड हुँदैछ, केही हुँदैछ, आगजनी हुँदैछ भने यसको नियन्त्रण नेपाल प्रहरीले लिनुपर्छ भनेर हाम्रो नेपालको नीति नियम र कानुनले र तर्जुमाले बोलेको छ। तर एमसीसी को सुरक्षा नेपालका कुनै पनि सुरक्षा निकायले गर्न पाउँदैनन् भनेको छ। अब मानौ भोलि त्यो एमसीसीमा झगडा भयो, कुनै एउटा विद्रोही समूहले बम पड्कायो, बम पनि पड्काउनु पर्ने ढुङ्गाले हानेर सिसा फुटालिदियो भने अब त्यसको सुरक्षा कसले गर्छ भने अमेरिकन सेनाले गर्छ। अमेरिकन सेना नेपाल आउँछ, यसको विरोध गरेको हामीले। यो लेखेको छ एमसीसीको। अझ अर्को एउटा कुरा लेखेको छ, म तपाईँलाई सेक्सन सहित बताउँछु तपाईँलाई किन विरोध गरे, के का लागि भयो भने नेपालका तमाम नागरिकले बुझ्नुहोस्। यदि यो कुरा मैले असत्य बोलेको छ भए नेपालको अदालत छ, मलाई मानहानिको केस ठोक्नुहोस्, म अदालत धाउन तयार छु। एउटा अर्को बुँदा छ यहाँ, प्रत्येक बुँदामा म तपाईँलाई व्याख्या गर्छु आज अलिकति। दफा 3 को 2 को 6 मा के भनेको छ भने सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकारले कारणले गर्दाखेरि, एउटा युट्युबको कारणले गर्दा अरब होइन साथी हो, खरब होइन, ट्रिलियन्स अमेरिकन डलर विश्वबाट तपाईँको इन्कम गर्छन्। सिर्फ त्यसलाई इन्टेन्जिबल एसेट्स भन्छ, जुन बौद्धिक सम्पत्तिले गर्दा पैसा कमाएका हुन्। भोलि त्यस्तो कुनै एउटा नेपालको मान्छे जन्मियो, एमसीसीमा काम गर्दै गएपछि अब त्यसमा नेपालको कुनै पनि अधिकार हुने छैन, त्यो मान्छे दास बन्नेछ अमेरिकाको। हामीले यसको विरोध गरेका हौँ। हामीले नेपाललाई स्वतन्त्र हुन पाउनुपर्छ। एउटा अर्को कुरा लेखिएको छ त्यसमा, तपाईँलाई परस्पर बुझ्नुपर्छ यो कुरा, किन नबुझेर सिग्नेचर नगर्नु होला। धारा 3 को दफा 2 को 3 को 8 मा के लेखेको छ, परियोजनाको लेखा परीक्षण अमेरिकन कम्पनीले मात्र गर्नेछ। तपाईँलाई रमाइलो लाग्छ, अमेरिकन कम्पनीले गर्यो भने चाहिँ भ्रष्टाचारीहरूलाई बरु भ्रष्टाचार गर्न दिँदैन, आनन्द लाग्छ, राम्रो हो एक हिसाबले। तर नेपालको कानुनले के भन्छ भने नेपालको टेरिटोरीभित्र कुनै पनि एकाउन्टिङ गर्न पर्छ, लेखा गर्न पर्छ भने त्यसका दुईवटा मापदण्ड छन्। एउटा नेपालको एकाउन्टिङ स्ट्यान्डर्ड छ, त्यसले गर्छ, एउटा इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड छ, त्यसले मेन्सन गरेर नेपालका मान्छेले मात्र त्यसको अडिट गर्न पाउँछन्। तर अब अमेरिकाको कानुन लगाएर नेपालमा एकाउन्टिङ गर्छ, हामीले यसको विरोध गरेका हौँ। त्यसपछि अर्को धारा 5 को क र ख मा अमेरिकन सरकारले चाहेमा जुनैसुकै बेला पनि बिना शर्त सम्झौता रद्द गर्न पाउनेछ भनेको छ। ल कालीगण्डकीमा एमसीसी बनाउने भयो, कालीगण्डकीमा ड्याम बान्यो, ड्याम बानिसकेपछि अमेरिकाले नेपालमा सेना राख्न पाउनुपर्छ भनेर माग राख्यो बिचमा, नेपालले राख्न दिएन। अब उसले त्यो सम्झौता खारेज गरिदिन्छ भने त्यो ड्याम बनेको काली नदीको त्यत्रो ड्याम यदि फुट्यो भने कति नेपाली मर्छन् थाहा छ? यो ब्ल्याकमेल गर्नलाई सम्झौता गर्दैछ। यो अन्तर्राष्ट्रिय इन्टरनेसनल मर्केन्टाइल एक्ट जुन कन्ट्याक्ट एक्टको विरुद्धमा छ, विश्वमा कुनै पनि इन्टरनेसनल कन्ट्याक्ट एक्टहरू यस्तो बन्दैनन् जुन एकपक्षीय सम्झौता खारेज गर्न मिल्दैन। यदि अहिले पनि मैले एउटा गाडी किन्छु भनेर तपाईँलाई 1 लाख रुपियाँ दिएँ, तर पछि मैले यदि त्यो गाडी किनिनँ भने तपाईँले त्यो गाडीको क्षतिपूर्ति मलाई तिराउनु पर्ने नेपालको कन्ट्याक्ट एक्ट, इन्टरनेसनल कन्ट्याक्ट एक्टले भन्छ भने अमेरिकाले स्वतः जे मन लाग्यो त्यही गर्न पाउँदैन। हामीले यसको विरोध गर्यौँ। तपाईँहरूले बुझ्नु भएको छ कि छैन? बुझेको छैन भने फेरि भन्छु म, सबैले प्रश्न बुझ्नुपर्छ, किनभने नबुझेर सिग्नेचर नगर्नु होला। तपाईँलाई अर्को एउटा भन्छु, धारा 7 को दफा 7 को कमा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौता उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भने यो भने के हो भने नेपालको कानुनले वन जङ्गल काट्न मिल्दैन भन्छ।
अहिले पनि जङ्गल काट्यो भने मान्छे जेल जान्छ। नेपालको कानुनले लागु औषध बेच्नु हुँदैन भन्छ। अब त्यो सम्झौताले भोलि लागु औषध बेच्यो, नेपालको वन जङ्गल मास्यो, नेपालको खानीहरू युरेनियमहरू लगेर गयो। 18 टन युरेनियम अहिले पनि मुस्ताङमा छ, जो विश्वको सबभन्दा बहुमूल्य धातु हुन्छ। युरेनियम छ, सुन छ, फलाम छ, मार्बलहरू छन्। अब यसमा नेपालको कानुनले के भन्छ भने यिनीहरू प्रयोग गर्न पाइँदैन भनेर नेपालको कानुनले अहिले कुनै पनि व्यक्तिले, कुनै पनि कम्पनीले सरकारको रोयल्टी नतिरेर सरकारको अनुमति नलगेर लिन पाइँदैन भनेर नेपालको कानुनले भन्छ। तर भोलि एमसीसीले त्यो लिन खोज्यो, त्यो लग्यो, मुस्ताङबाट आएर तपाईँको युरेनियम लग्यो भने त अब नेपालको कानुन बाजियो। नेपालको कानुन बाजियो भने एमसीसीको सम्झौता लागू हुन्छ भन्छ। यसले के देखाउँछ भने एमसीसीको 60 अर्बको पैसा नेपालका 3 करोड नागरिकले बनाएको संविधानभन्दा ठुलो देखिन्छ। अनि हामीले यसको विरोध गर्यौँ। के गलत गर्यौँ? अमेरिकाको इन्टेन्सन यो देखिन्छ। अनि एउटा अर्को बुँदामा लेखेको छ, कुनै पनि एमसीसीको सम्झौता पैसा आउनलाई पहिला नेपालको सरकारले यहाँका एजेन्सीहरूले सम्झौता पत्र एमसीसीलाई बुझाउनुपर्छ। जस्तै त्यसलाई भन्छ तपाईँको एक हिसाबले भन्ने हो भने तपाईँको ग्रिन म्याट भन्छ, अर्को हिसाबले भन्ने हो भने तपाईँको जुन नक्सा भोलि गर्ने काम गर्ने योजनाहरू देखाउनु पर्यो। त्यो योजना इन्डियाको सहमत बिना गर्न पाइँदैन। मुलुक हाम्रो, मुलुक तपाईँको, तर कानुन र सम्झौता इन्डियाको लागू हुन्छ भने हामी त्यो मान्दैनौँ। हामीले यसको विरोध गर्यौँ। के गलत गर्यौँ? हो, हामीले यो विरोध गर्यौँ। यो एमसीसी भित्रका प्रत्येक दफा छन्, तपाईँ जानुहोस्, 77 पृष्ठ लामो सम्झौता पत्र छ, त्यहाँ तपाईँले बुझ्नुहुन्न बिचरा यसरी घुमाएर लेखेका छन् कि घुमाई घुमाई लेखेका छन्। हो, यो भएर हामीले एमसीसीको विरोध गर्यौँ। र एमसीसीको विरोध गर्नको मुख्य अब तपाईँलाई लाग्न सक्छ नेपालका नेताहरू एमसीसीलाई किन ल्याउन चाहन्छन् त भनेर लाग्यो भने दुईटा मात्रै कारण छ। एउटा कारण यिनीहरूलाई एमसीसी भन्दा ठुलो रकम आउँछ, जुन अहिले अमेरिकाको युएसआइडी र अरू अरू एनजिओ आइएनजिओ नेपालमा चलिराखेका छन्, ती एनजिओलाई यिनका भरौटे र झोले कार्यकर्ता म्याक्सिमम पालेका छन्। भोलि यदि त्यो आएन भने त शेरबहादुर देउवाको जमानत जफत हुन्छ, खड्का ओली जमानत जफत हुन्छ। खड्का ओलीको त अब पक्का पक्की छ, चितवनबाट प्रचण्ड हार्ने त पक्का पक्की छ। अब यदि झेली र मतपत्र खान एक दुईजना अरिङ्गाल नजन्मायो भनेपछि त बिचराहरूको बिजोग छ। अनि उताबाट आउने पैसा रोकिने भयो, कार्यकर्ता पाल्न पाइने भएन र अरू पैसा आइसके पछाडि त्यो पैसाले भोलिको चुनाव जित्नु पर्यो। त्यसको लागि उनीहरू एमसीसी लागू गर्न चाहन्छन्। अर्को कारण के छ भने माओवादी लगायतका केही, प्रचण्ड लगायतका केही समर्थकहरू, माओवादी नबनाऊ बिचरा ती पनि माओवादी हुन् जसले सच्चा देशको लागि बलिदान दिए, ती मान्छेलाई अपमान हुन्छ आज। त्यस्ता मान्छे छन् जो अहिले खाओवादी भएका छन्, तिनीहरूलाई आतंककारीको बिल्ला लगाएको थियो अमेरिकाले, याद छ? टाउकोमा लेखेको थियो। जसरी अहिले इरानको जर्नललाई ठोक्यो नि, त्यसरी भोलि काठमाडौँमा ठोकिदिन्छ भन्ने डर छ। त्यही भएर यिनीहरू यो सम्झौता लागू गर्न चाहन्छन्। अब तपाईँलाई लाग्छ होला बुद्धिजीवीले किन यसको सपोर्ट गरेका छन् होला। एउटा टेलिभिजन त अस्ति गलत गलत न्युज फैलाउँदै थियो बुझा भिडियो बनाएर। त्यो टेलिभिजनको प्रस्तोतालाई मसँग डिबेट गर्न म अहिले पनि च्यालेन्ज गर्छु, आइज डिबेट गरौँ र बताउँ नेपाली जनतालाई भरममा पार्ने अधिकार तिमीहरूको छैन। अब तपाईँलाई लाग्न सक्छ बुद्धिजीवी छन्, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले पहिलाका विद्वान, वाउ क्या पिएचडी छन्, पछाडि डाक्टर लेखेका छन्। तिनीहरूको अहिले गएर घर चेक गर्नुहोस् तपाईँ, अमेरिकाको डोनेसनबाट नेपालमा गाडी चढ्छन् सालाहरू। अझ तिनीहरूलाई गएर तिनका छोराछोरी हेर्नुहोस्। मैले एकजनालाई भने ती विद्वान बुद्धिजीवी वर्गहरू अमेरिकामा कि त छोरी पर्छ कि त छोरा पर्छ कि त श्रीमती छ, हुँदा हुँदा अधिकांश विद्वानका त अमेरिकाको पिआर लिएर नेपाल बसेका छन्। अनि यिनीहरू यो नेपालको हित गर्छन्। यदि एमसीसी सही छ या छैन भनेर यदि यो सरकारले हेर्न चाहन्छ भने विदेशमा बसेका 80 लाख युवालाई सोध।
यदि सक्दैनस् बिहान बेलुका मजदुरी गरेर पेट पाल्ने त्यो एकजना नेपालीलाई सोध, जसले आफ्नो मजदुर गर्छ, जसले कसैलाई एक रुपियाँ नठगेर आफ्नो परिश्रम गर्छ, ती मान्छेलाई सोध एमसीसी गलत छ कि छैन। दुई चार अक्षर पढेका, अमेरिकामा गएर भेडा भएका, तिनकै झोले बनेर नेपाललाई यो अवस्थामा पुर्याउने ती बुद्धिजीवी दिमाग भ्रष्ट भएका मान्छेले कुनै पनि लेख लेख्न पाउँदैनन्। यदि लेख लेख्छन् भने यहीँ आओस्, यसैकै अगाडि आउनुहोस्, डिबेट गरौँ तपाईँ र हामी। नेपालको कुन टेलिभिजनमा बोलाउनुहुन्छ, नेपालको कुन पत्रिकामा बोलाउनुहुन्छ, नेपालको कुन फोरममा बोलाउनुहुन्छ, हामी तयार छौँ उनीहरूसँग डिबेट गर्न। जनता ठगिरहेका छन्। अब तपाईँलाई लाग्न सक्छ यी ठुला मिडियाहरूले किन लेखेन होला, एक दुईजना टेलिभिजन त यो गलत गलत हो भनेर न्युज हाल्दै थिए। ती टेलिभिजनका मालिकलाई सोध, the Herald भन्ने एउटा पत्रिका छ जर्मनको, त्यो हेराल्ड भन्ने पत्रिकाको जोइन्ट भेन्चरमा नेपालका पत्रिका चल्छन्। The Indian times, Indian टाइम्सको जोइन्ट भेन्चरमा नेपालका पत्रिका चल्छन्। त्यति मात्र होइन, यी ठुला मिडियाको 60% सेयर विदेशीको लगानी छ अहिले पनि, अनि यिनीहरू लेख्दैनन्। त्यही भएर म आग्रह गर्न चाहन्छु, जति यी मुल्दारका मिडिया छन् यिनीहरूलाई आजबाट फेसबुक पेजमा तपाईँले लाइक गर्नुभएको छ, डिसलाइक ठोकिदिइहाल्नुहोस्, रिपोर्ट ठोकिदिइहाल्नुहोस्। एउटा मास देख्दैन। अस्ति तपाईँको एमसीसीको विरुद्धमा लाखौँ मान्छे तपाईँको माइतीघर मण्डलमा उत्रे, तपाईँ सबैले देखा हो नि। तिमीहरूको हैसियत त देखियो। के का लागि गर्दैनन् भने डोनेसन आउँछ बाबा, डोनेसन, विज्ञापन हुँदा हुँदा त यिनीहरूको लगानी पनि विदेशी छ। यदि कुनै पनि मिडियाले लगानी विदेशी छैन भनेर ज्ञानेन्द्र शाहीलाई मुद्दा हाल, म तिम्रो अडिटिङ गर्छु र लगानी कति विदेशी छ म देखाउँछु। नेपालको कानुनले के भन्छ थाहा छ? एफडिआई भन्छ। एफडिआई भनेको विदेशी अनुदान। त्यो विदेशी अनुदान जम्मा तीनवटा क्षेत्रमा लगानी गर्न पाइँदैन। एउटा सुरक्षाको क्षेत्रमा, एउटा सञ्चार क्षेत्रमा, एउटा गृहको क्षेत्रमा लगानी गर्न पाइँदैन। तर नेपालका पत्र पत्रिकाहरू जो छन् टप टप लेभलका, यी सबै 60% भन्दा बढी सेयर विदेशीको छ। यिनीहरू गैर कानुनी छन्। यिनीहरूलाई यो देशबाट निकाल्नुपर्छ यदि यो देशको हितमा काम गर्दैनन् भने। हामीले त्यो भन्यौँ, हामीले गर्न खोजेका त्यो। डर लाग्छ होला नि ज्ञानेन्द्र शाहीलाई गएर लेखिदिन्छन् बेलुका, ज्ञानेन्द्र शाही आज कहाँ जान्छ, सिआइडी खटा हुन्छन्। प्रत्येक दिन सादा पोसाकका 3-4 जना प्रहरी मेरो पछाडि हुन्छ। कहाँ जान्छ, के गर्छ, कसो गर्छ। यदि हिम्मत र दम छ भने ड्रेस लगाएको प्रहरी ज्ञानेन्द्र शाही अहिले गङ्गामुमा भाषण गर्दैछ, हिम्मत र दम छ भने एरेस्ट गर, होइन भने हामीले यसको विरोध गर्यौँ। अब तपाईँलाई लाग्न सक्छ अमेरिका त मामाको देश होइन, माओलीको देश त भारत, भारतको माओली नेपाल भन्छन् सीताको कारणले गर्दा, कोही नातागोताको देश पनि होइन। नेपालमा यत्रो लगानी गर्नलाई किन यिनीहरू उत्सुक भयो होलान् भनेर भन्दाखेरि दुईवटा कारण। अमेरिका, युरोप लगायतका अहिलेका विश्वमा करिब करिब जिडिपी भन्छ, जुन पैसा छ, जुन अर्थतन्त्र छ, त्यो 70% अर्थतन्त्र तिनीहरूले एब्जर्ब गर्छन्। तर नेपाल लगायत भुटान, पाकिस्तान, बङ्गलादेश, चाइना लगायतमा अहिले 30% जिडिपी एसियामा छ। यो जिडिपी जुन पैसा छ, आज कुनै पनि नेपालको नागरिक भिजा र पासपोर्ट लगाएर अमेरिका, युरोपियन युनियनमा किन जान्छ? किनकि ती देशहरू आर्थिक रूपमा सम्पन्न छन्। त्यही भएर हामी लाखौँ रुपियाँ खर्च गरेर भिजा र पासपोर्ट लगाएर अमेरिका, युरोप जान्छौँ। उनीहरू कसरी धनी भयो भने आफूसँग भएको रिसोर्स, जुन स्रोत छ, सुन खाने, तामा खाने, फलाम खाने, ग्यास, डिजेल, पेट्रोल, त्यसलाई म्याक्सिमम उनीहरूले प्रयोग गरे र सिस्टम बसालेर उनीहरू धनी भए। गर्दा गर्दै आज जापानमा रिसोर्स छैन, आज युरोपमा खानीहरू सकिएको अवस्थामा छ, त्यही भएर अफ्रिकामा युद्ध गराउँछन् यिनीहरूले। अमेरिकामा तेल नै छैन, त्यही भएर इराकको राष्ट्रपतिलाई मार्यो, त्यही भएर गद्दाफीलाई मार्यो त्यहाँको तेल लिनलाई। भने पछाडि अब नेपालमा आएर हाम्रो त फलाम खानी अहिले पनि छ, तामा खानी छ, सुन खानी छ, तेल खानी छ। हुँदा हुँदा विश्वको सबैभन्दा महँगो जसले एटम बम बनाउँछ, जसले रकेट बनाउँछ, युरेनियम 18 टन छ नेपालमा। यदि एउटा रकेट बनाउनलाई जम्मा तपाईँको 300 ग्राम युरेनियम आवश्यक पर्छ भने कति रकेट बन्छन् होला भन्नुहोस् त? 18 टनदेखि 35 टन छ अरे नेपालमा। साथीले भन्दै हुनुहुन्छ, मलाई एउटा पत्रिकाले हिजो 18 टन लेखेको थियो, त्यही भने त्यो।
युरेनियम जसरी पनि नेपालबाट लिनु छ, त्यसका लागि एउटा सम्झौता के गरेको छ, कुनै पनि एमसीसी र एमसीसीको कार्यरत क्षेत्र र क्षेत्रफलभित्र नेपालको प्रहरी, नेपालको आर्मीले अनुसन्धान गर्न पाउँदैन भनेर लेखेको छ। किनकि भोलि युरेनियम चोरेर ल्याएर त्यहीँभित्र राख्छ, नेपाल पुलिस गएर चेक जाँच गर्न पाउँदैन, अनि विदेश लिन पाइयो। त्यही भएर हामीले यसको विरोध गर्यौँ। के गलत गर्यौँ? अर्को एउटा कारण छ, विश्वमा जनसङ्ख्या कति छ थाहा छ तपाईँलाई? को छ, कति छ? करिब करिब 7 अर्ब छ। 7 अर्बको 4 अर्ब जनसङ्ख्या Bhutan, Pakistan, Bangladesh, Afghanistan, Maldives, Sri Lanka, China यो ठाउँमा बस्छ। साउथ एसिया र चाइनामा करिब करिब भारतको जनसङ्ख्या 150 करोड छ, चाइनाको 170-80 करोड छ। दुईटालाई जोड्नुहोस् 3 अर्ब भयो। अरू हामी सबै गरेर तपाईँको करिब करिब 1 अर्ब हुन आउँछ, करिब करिब 4 अर्ब, 3.5 देखि 4 अर्ब जनसङ्ख्या छ। यसको मतलब विश्वको आधा जनसङ्ख्याभन्दा बढी जनसङ्ख्या सिर्फ यो 6-7 वटा देशमा बस्छ भने यहाँ के छ, बिजनेसको लागि मार्केट ठुलो छ। अब यो बिजनेस कसरी हुन सक्छ? नेपालले त त्यत्रो एउटा एक्सपोर्ट र इम्पोर्ट त गर्न सक्दैन, भुटानले पनि गर्न सक्दैन। यो सम्भव सिर्फ नेपालले पूर्वबाट एउटा बाटो, मध्यबाट एउटा बाटो र पश्चिमबाट एउटा बाटो गरेर भारत र चाइनालाई जोड्यो भने विश्वको 70% जिडिपी अब हाम्रो साउथ एसियामा हुन्छ। अमेरिकनहरू जसरी अहिले हामी भिजा र पासपोर्ट लगाएर अमेरिका जाँदैछौँ, 15 देखि 20 वर्षभित्र युरोपियनहरू भिजा र पासपोर्ट लगाएर नेपाल आउनुपर्ने अवस्था आउँछ। त्यसका लागि यसलाई जसरी पनि रोक्नु छ। हामी यो देश र मुलुक विकास गर्नलाई धेरै मान्छेले भन्नुहोला, जबसम्म इन्डिया र चाइनाको सम्झौता राम्रोसँग हुँदैन तबसम्म नेपाल विकास गर्न सकिँदैन। यो ध्रुव सत्य कुरा हो। धेरै मान्छेलाई लाग्ला भारतको कुरा गरेर, यो होइन साथी हो। किनभने दुईवटा कन्ट्रीको तपाईँको सम्बन्ध बनाउने विश्वको एउटा मात्रै मुलुक हो, त्यो नेपाल हो। नेपाललाई आएर यहाँ भाँडियो भने, नेपाललाई आएर यहाँ जातीय दङ्गा गरियो भने अनि कुनै पनि हालतमा यी दुईवटा देश मिल्दैनन्। दुईवटा देश मिलेनन् भने सयौं वर्षसम्म विश्वभरि शासन गर्न पाइन्छ भन्ने गाई खानेका सन्तानहरूको माग छ। त्यही भएर हामीले यसको विरोध गर्यौँ। हामीले विरोध गर्नुको मुख्य उद्देश्य र कारण यो एमसीसीको। तपाईँले खरायो काटेर खानु भएको छ, कसैले मासु कतिको खानुहुन्छ? एउटा खरायोलाई च्याप्प समायो भने चिप्लो हुन्छ क्या, सट्ट फुत्केर गइदियो, जङ्गलतिर गइदियो। जङ्गलमा गइसकेपछि त त्यसको पछाडि बन्दुक र गुलेली लगेर जाने भने त खरायो कहाँ जान्छ कहाँ जान्छ। अब के गर्नु पर्यो? त्यो खरायोलाई फगाउने कसरी? घाँस हाल्नु पर्यो, केही दाना चारोहरू दिनु पर्यो, अनि खरायो आउँछ, च्याप्प समातेर ख्याच्च काट्यो। अहिले अमेरिकन राजदूत त्यही गर्दैछन्। नेपालीमा भिडियो बलक दिँदै थिए, ए बाबै आवश्यक छैन तिमीले नेपालीमा भिडियो बलक दिन, हामी प्रष्ट एमसीसीको सम्झौता बुझ्छौँ। त्यही भएर अहिले जसरी पनि यिनीहरू लागू गर्न खोज्दैछन्। र अर्को कुरा म तपाईँलाई भन्न गएँ, पहिला एमसीसीलाई अमेरिकन राजदूतावासले के भनेको थियो थाहा छ? इन्डो पेसिफिकको एउटा अंश हो भनेको थियो। पछि नेपालका नागरिक सडकमा आउन थालेपछि होइन होइन यो कन्सेप्ट होइन भन्यो। म आग्रह गर्न चाहन्छु, मोहम्मद गद्दाफी, कर्नेल गद्दाफीलाई ठोक्दाखेरि अमेरिकाले सम्झौता गरेको थियो, ठोक्ने भनेर थिएन नि, ठोक्यो नि। सद्दाम हुसेन अहिलेका शेरबहादुर देउवा जस्तै पुरा यस्तो काखमा मिलेर रोनाल्डो रेगनसँग फोटा खिच्दै वासिङटन जान्थे। पछि त्यही अमेरिकाको जज डब्लु बुसले टाउकोमा ठोक्यो र फाँसी दियो। यो हालत शेरबहादुर देउवाको होला, त्यही भएर होसियार हो। बच्चालाई तपाईँको बिच बाटोमा मार्यो भने के गरौँला? थापा काजी साहब, तपाईँलाई आग्रह छ, तपाईँकै अहिले भर्खर भर्खर मेजर भइरहेका तपाईँकै विद्यार्थी, तपाईँकै सेनाका ती मेजरहरू अबको 10 वर्षपछि जर्नेल बन्लान्, अब 10 वर्षपछि कर्नेल बन्लान्, तिनीहरूले अमेरिकन आर्मीको जुत्ताको पालिस लगाएको हेर्न कसरी सक्नुहुन्छ? रोक्नुहोस् यतिखेर तपाईँलाई नेपाली जनताको ठुलो यो अवस्था सिर्जना छ। नेपालका तमाम म लगाए सबै भेडाहरू हो, कहाँ सुतेका छौ, कहिले जाग्ने? आज देश बचेन भने भोलि कहाँ जान्छौ? त्यही भएर तपाईँको पार्टीभन्दा ठुलो यो देश छ, तपाईँको सङ्गठनभन्दा ठुलो यो देश छ। तपाईँ सम्पूर्ण नागरिक एकजुट हुनुहोस् र मुलुक बचाउनुहोस्, होइन भने भोलि मुलुक कहिले पनि बच्दैन। त्यही भएर आग्रह गर्न चाहन्छु, जसले मदन भण्डारीलाई मान्छ, जसले पुष्पलाललाई मान्छ, त्यो मान्छे एमसीसीको विरोध गर्छ। जसले तपाईँको प्रचण्डलाई मान्छ, जसले खड्ग ओलीलाई मान्छ, त्यो यो देशको दलाल हो। जस मान्छ, जस जसले सन्त नेता किशनजीलाई मान्छ, जस जसले गणेशमानलाई मान्छ, त्यो यो देशको राष्ट्रभक्ति हो। आएर यहाँ सिग्नेचर गर्छ र क्याम्पेनलाई साथ दिन्छ। जसले शेरबहादुर देउवा, जसले बोल्न नसक्ने रामचन्द्र सास सुकेका मान्छेलाई मान्छ, त्यो यो देशको गद्दार हो। गद्दारलाई यो देशमा। गगन थापाज्यू कहाँ जानुभयो? कुन दुलोमा लुक्या छौ? नेपाली जनता तपाईँको खाँचोमा छ, कहाँ छौ? एमसीसी लागू गराएर डिबेट गर न मसँग आऊ, हिम्मत छ भने, एमसीसी सही छ भने। ल ठिकै छ। शेरबहादुर देउवा त कति वर्ष बाँच्लान्? 10 वर्ष। खड्का ओली आज हो कि भोलि? प्रचण्ड कति वर्ष बाँच्लान्? 10 वर्ष। कमल थापाको हालत पनि त्यही छ। भने गगन थापा आउनु पर्दैन, उनी त 20 वर्षमा छन् त। भने भोलि राजनीति कसरी गर्छौ? साना बिपी भन्दै हिँड्ने, ब्रुक ब्रुक खरायो उफ्रे जसरी उफ्रिने, कुनै काहीँ आफ्नो पार्टीलाई छुस्सो भयो भने सडकमा आगो बाल्ने ती विद्यार्थीहरू कहाँ छौ? आऊ, आज एमसीसीको सपोर्टमा आऊ। तिम्रो पार्टीले यो देश बेच्छ भने, तिम्रो पार्टीले यो तिम्रो आमालाई बलात्कार गर्छ भने, तिमीहरू विरुद्धमा उठेनौ भने तिमी उही नाना पाटेकरले भनेका भेडा हौ। यो भनिरहँदाखेरि मलाई दुःख लाग्यो। हिजो देशैभरि मान्छे रोएका छन्, देशैभरि मान्छे आगो भएका छन्, देशैभरि मान्छे विदेशीले यो देश लिङ्लाबाट आगो सानेपामा कुटाकुट गर्छन् अनि यो देश बचाउँछन्। त्यही भएर आग्रह गर्छु, तपाईँ यदि राजनीतिक नेता चाहिँ राजनीतिक कर्मी हो भने, तपाईँ यो देशको मान्छे हो भने, तपाईँका नेताले गद्दार गरेका छन्। विश्वेश्वर प्रसाद कोइरालाले कहाँनिर भने यो देश बेच्नुपर्छ, कहाँनिर किशनजीले यो देश, किशनजी त त्यस्तो मान्छे हुन्। जब सत्याग्रहको आन्दोलन हुँदाखेरि मैले पढेको छु, सत्याग्रहको आन्दोलन भारतीय भूमिबाट गर्यो भने भोलि भारतले हेप्छ भनेर नेपालमै बस्ने एउटा सन्त नेता किशनजीको पार्टी हो नेपाली काङ्ग्रेस। लौह पुरुष प्रधानमन्त्री बन भनेर दिँदाखेरि म बन्दिनँ भनेर अगाडि आउने गणेशमान सिंहले जन्माएको पार्टीमा आज दुई चारजना दलाल आएर बसेका छन्। ती दलालका विरुद्धमा नेपाली काङ्ग्रेसका देश विदेशमा रहेका तमाम कार्यकर्ता गएनन् भने भोलि यो देशमा कसै एमसीसी आएर अमेरिकाले उल्लङ्घन गर्यो भने तिमीहरूको खैरियत हुने छैन यो देशमा। तिमीहरूले त्यसको जिम्मेवार। मलाई आग्रह छ, सम्पूर्ण पार्टीका साथीहरू एकजुट हुनुपर्छ। कति किन यस्तो काम गर्यो होला नि नेताले भन्ने थाहा छ तपाईँलाई? 8 लाख नेकपाका कार्यकर्ता छन्, प्योरका प्योर छानेर स्यालेरी खाने। 4 लाख नेपाली काङ्ग्रेसका कार्यकर्ता छन् जो हिजो कुटाकुट गर्दै थिए। 8 4 कति भयो? 12। 1-2 लाख त अरूका पनि छन्, 13-14 लाख छन्। यी 13-14 लाख कस्ता कार्यकर्ता छन् भने नेपाल आर्मीका भित्रको सिपाही पनि त्यस्तो छैन। नेपाल आर्मीको सिपाही यदि जर्नेलले गलत गर्यो भने चाहिँ त्यसको क्वेसन उठाउँछ। यी घर आएर आफ्नै घरमा आगो लगाए पनि ती 13 लाख मान्छेले बोल्दैनन् भन्ने कुरा नेतालाई थाहा छ। अनि जे गरे पनि हुन्छ, घर यसकी बहिनी मारे पनि हुन्छ, यसको दाई मारे पनि हुन्छ, यसको घरमा आगो लगाए पनि यो मेरो झोले हो भन्ने थाहा छ। त्यही भएर यस्तो गर्छन्। अब यसको खबरदारी गर्नुहोस्, होइन भने यो मुलुक बचाउँछ। अर्को आग्रह छ तपाईँलाई, तमाम देशभरि रहेका मान्छेहरूलाई मेरो आग्रह छ। के आग्रह छ भने धेरै मान्छेले भन्छन्, धेरै मान्छेले गर्छन्, यो एमसीसी लागू भयो भने अहिले जति पनि काङ्ग्रेस कम्युनिस्टका कार्यकर्ताहरू हो, आदरणीय दाई भन्छु म, तिमीहरूका नेताले गलत गरेका छन्, तपाईँ आउनुहोस् सडकमा, होइन भने भोलि तपाईँकी छोरी बलात्कृत भई भने तपाईँको छोरीले तपाईँलाई सोध्नेछ, ए बाबा जब एमसीसी आउँदै थियो ज्ञानेन्द्र शाहीहरू विरोध गर्दै थिए, त्यतिखेर तपाईँले किन समर्थन गर्नु भएन भनेर सोधी भने के गर्छौ, कुनामा बसेर रुन्छौ, त्यही भएर साथ र समर्थन गर। यदि भोलि एमसीसी लागू भएर अमेरिकन सेना आएर यहाँ बम पड्काएर मान्छे मार्यो, तपाईँकै छोराछोरी मर्ने हुन्, प्रचण्डका छोरा त छैनन्, कहाँबाट मर्छन्? अनि केपी ओलीका सन्तानै छैनन्, कहाँबाट मर्छन्? कमल थापा विदेश गइहाल्छन्, के घरको ठुलो कुरा छ र, स्विजरल्यान्डमा बसिहाल्छ। अनि अरू नेताहरू के छ, मजाले विदेश जान्छन् आउँछन्, मर्ने तिमी नै हौ भाइ। अहिले काम गरेर जो बसिराखेका छन् नि बिहान बेलुका रोजीरोटी गरिरहेका छन्, ती त स्वावलम्बन हुन्छन्। तिनीहरू त यहाँ पनि काम गर्न यो बाहिर पनि काम गर्न बाहिर गइहाल्छन्। अनि के गर्छौ त बाबा, काम केही सिकेका छैनौ, जिन्दगीभरि जिन्दाबाद मुर्दाबाद गरेर बस्यौ, नेपालमै बस्नेौ, तिम्रै सन्तान मारिन्छन्। त्यही भएर आऊ सडकमा, यो मुलुक बचाऊ, होइन भने पार्टीको सदस्यता त्याग। म यो आग्रह गर्न चाहन्छु।
त्यसैभरि क्याम्पेन भएका छन्, मुलुकका प्रत्येक ठाउँ ठाउँमा क्याम्पेन भएका छन्। तपाईँ सिग्नेचर गर्नुहोस् र यो मुलुक बचाउने जिम्मा तपाईँलाई लाग्छ होला दुई तिहाईको सरकार कहाँ छ? 36 लाख भोट हो नि त, होइन? 1.5 करोड मान्छेले सिग्नेचर गर्छ, दुई तिहाई त खुई तिहाई हुन्छ एकैछिनमा। त्यो समर्थन गर्नुहोस्। आज 80 लाख युवा यसको विरुद्धमा छन्, 36 लाख भोट ल्याएको पार्टी देशको सरकारमा छ। हामी यो सिग्नेचर यति बलियो हुन्छ कि तपाईँले हालेको भोटभन्दा बलियो हुन्छ। तपाईँले भोट त के हाल्नुभयो र? कुनाभित्र लुकेर छाप लाउनु भोट हाल्नुभयो कि हाल्नु भएन? तर यो सिग्नेचर देखिन्छ। तपाईँ सिग्नेचर गर्नुहोस्। जुन जुन साथीहरू हाम्रो सम्पर्कमा हुनुहुन्न, हाम्रा पेज ज्ञानेन्द्र शाही फ्यान क्लब छ, ज्ञानेन्द्र शाही भन्ने पेजहरू छन्, मेरो पेज छ। अर्को भनेको तपाईँको हाम्रो यो एमसीसी र सूचना तथा प्रविधि विधेयक खारेज गरौँ भन्ने ग्रुप छ, इमो छ। मेरो नम्बर कसैलाई चाहिन्छ भने इमोमा मलाई मेसेज पठाउनलाई 9863545574 नम्बरमा इमो गरेर तपाईँले सिग्नेचर गरेर हामीलाई पठाइदिन सक्नुहुन्छ। तपाईँको सम्पूर्ण सिग्नेचरलाई हामी तपाईँको डिजिटलाइज रूपमा तपाईँको स्क्यानिङ गरेर तपाईँको डाउनलोड गर्नेछौँ र यो आएको यो देशको सभामुखलाई बुझाउनेछौँ, जनता तिम्रा विरुद्धमा छन्, नागरिक तिम्रा विरुद्धमा छन्। यदि नागरिकको हित विपरीत काम गर्छौ भने यो लोकतन्त्र र गणतन्त्र होइन भन, प्रचण्ड तन्त्र, केपी तन्त्र, शेरबहादुर देउवा तन्त्र हो भन, होइन भने जनता तिमीलाई हराउँछन् भनेर हामीलाई खबरदारी गर्नेछौँ। सम्पूर्ण नागरिक जुन जुन पोर्टेबल हुनुहुन्न सबैले सिग्नेचर गरिदिनुहोस्। सिग्नेचर क्याम्पेनलाई देश विदेशमा फैलाउनुहोस्। आज फेसबुकमा लेख्नुहोस्, आज सामाजिक सञ्जालमा लेख्नुहोस्, तपाईँ आफू पनि खटिनुहोस्। कृपया यो देशका लागि सिर्फ 1 घन्टा टाइम एक दिनमा दिनुभयो भने मुलुक बन्छ। संविधानले दुईवटा हामीलाई अधिकार दिएको छ।